सर्वप्रथम त साथी.कमलाई सब्स्क्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोस्।
नमस्कार, म दिपेन्द्र अश्रुमाली तपाईहरुको सामु आज मैले मेवा खेती सम्बन्धीको बारेमा केही कुरा भन्न लागेको छु। मेवाको बजार नेपालमा एकदमै धेरै छ, किनभने जति अहिले हामीले बजारहरूमा पाउँछौँ मेवाहरू, त्यो मेवाहरू चाहिँ भारतबाट आएको मेवाहरू हामीले खाइरहेका छौँ। मेवा एकदमै महँगो पनि छ, अहिले 100 रुपियाँ केजी छ काठमाडौँको हकमा। हामीले जुनसुकै ठाउँमा मेवा किनेर खाँदाखेरि 100 रुपियाँ केजी पर्छ। एउटा मेवा लगभग 2 केजीसम्मको हुन्छ, 2 केजी 3 केजीसम्मको हुन्छ। त्यो 100 रुपियाँ केजी भन्दा 300 रुपियाँ पर्छ एउटा मेवा किन्दाखेरि। एकदमै महँगो। हाम्रो नेपालमा एकदमै धेरै सम्भावना भएको, हामीले खेती गऱ्यौँ भने एकदमै धेरै फलाउनु पनि सकिने, एकै वर्षमा फलेर फल दिने यो मेवा एकदमै खेती गर्नको लागि सजिलो पनि छ। तर हामी नेपालीहरूले यो गरेको छैन त्यति धेरै, र मेवा खेतीबाट व्यावसायिक खेती गरेर पैसा कसैले त्यति धेरै कमाएको छैन। हामी सजिलो बाटोतिर लाग्छौँ। विदेश हाम्रो परिवारहरूले विदेशमा कमाएको पैसा नेपालमा पठाउँछ, अनि त्यो पैसाले सजिलो पाराले फलफुल पसलमा गएर मेवा लगायत जे फलफुल पाउँछ त्यो किनेर खानु एकदम सजिलो छ। त्यस्तै भइरहेको छ। हामीले आफैले गरेर खानलाई त्यति जानेको छैन, जानेर पनि अल्छी गर्छौँ हामी नेपालीहरू। मेवा एकदमै सम्भावना, मेवा खेती गरेर पैसा कमाउन सक्ने एकदमै ठुलो सम्भावना छ। हामीले राम्रो तरिकाले पैसा कमाउन सक्छौँ, मजाले मेहनत गरेर गऱ्यो भने। यो लेक जुन हिउँ पर्ने तुसारो पर्ने ठाउँतिर चाहिँ यो अलिक हुँदैन, बेसी तराई लगायत ठाउँहरूमा हामीले राम्रोसँगले खेती गरेर राम्रोसँगले पैसा कमाउन सक्ने सम्भावना एकदमै बढी भएको मेवा खेतीको बारेमा आज म तपाईँहरूलाई भन्न गइरहेको छु। अब हामी युवाहरू उठ्नुपर्छ, जाग्नुपर्छ। हामी युवाहरूले सम्भावनाको खेती गर्नुपर्छ। सम्भावना के छ भनेर खोजी गर्नुपर्छ, केमा हामीले पैसा कमाउन सकिन्छ भन्ने सम्भावना खोजी गर्नुपर्छ। यही सम्भावनाको खोजी गर्दाखेरि तपाईँको हातमा मेवा खेती पनि पर्न सक्छ। तपाईँले मेवा खेती गरेर राम्रोसँगले पैसा कमाउन सक्नुहुन्छ। हामी भारतको मेवा खाइरहेको छौँ। अब भारतको मेवा नखाएर हामी नेपालमै आफैले उत्पादन गरेको मेवा बजारीकरण गरेर राम्रोसँगले पैसा कमाउनु पर्छ भन्ने मान्यताको साथमा आज मैले तपाईँहरूलाई मेवाको परिचय, मेवाको खेती सम्बन्धीको कुराहरू, अनि मेवालाई कस्तो हावापानी चाहिन्छ, मेवाको लागि मेवालाई कस्तो माटोमा राम्रोसँगले हुर्काउन सकिन्छ, अनि मेवाको जातहरू के हो, अनि मेवाको भाले पोथी छुट्याउने तरिका, छुट्टिने अथवा मेवा भाले कस्तो हुन्छ, पोथी कस्तो हुन्छ मेवाको, त्यसको बारेमा, अनि मेवाको बिरुवालाई कसरी रोप्ने, अनि रोग तथा व्यवस्थापन कसरी गर्ने भन्ने बारेमा म आज तपाईँहरूलाई जानकारी दिन्छु। अन्तिमसम्म सुनेर प्रतिक्रिया दिनुहोला भन्दै सुरुमा मेवाको परिचय। मेवा तराई तथा मध्य पहाडमा उत्पादन गर्न सकिने एक महत्त्वपूर्ण फल हो। क्यारिकेसी समूहमा पर्ने यो फल पौष्टिक दृष्टिले निकै महत्त्वपूर्ण मानिन्छ। मेवा भिटामिन ए को महत्त्वपूर्ण स्रोत पनि हो। वर्षैभरि फल दिने केही मात्र फलफुलहरूमध्ये मेवा पनि एक हो। उत्कृष्ट उब्जाउ क्षमता, पुष्ट फल तथा आकर्षक जातहरूले गर्दा फलहरूको समूहमा मेवाको विशेष स्थान छ। करिब 400 वर्षअघि भारत हुँदै मेवाको प्रवेश नेपालमा भएको मानिन्छ। नेपालमा विशेष गरी घरायसी प्रयोजनको लागि मात्र मेवा लगाएको पाइन्छ। Vitamin A, vitamin C, carbohydrate लगायत अन्य विभिन्न खनिजको महत्त्वपूर्ण स्रोत तथा उत्कृष्ट स्वाद भएको हुँदा मेवाको बजारमा अत्यधिक माग छ। मेवा उष्ण तथा उपोष्ण प्रदेशीय फल भएको हुँदा यसलाई तराई तथा मध्य पहाडमा सजिलै उत्पादन गर्न सकिन्छ। तातो तथा ओसिलो हावापानी मेवा खेतीका लागि उपयुक्त मानिने हुँदा समुद्री सतहदेखि करिब 1000 मिटर उचाइसम्म यसको सफल व्यावसायिक खेती गर्न सकिन्छ। मेवाको राम्रो वृद्धि विकासका लागि करिब 21 डिग्री सेल्सियसदेखि 33 डिग्री सेल्सियससम्म तापक्रम उपयुक्त मानिन्छ। 10 डिग्री सेल्सियस वा सोभन्दा कम तापक्रम मेवा खेतीको लागि हानिकारक हुन्छ। मेवाको लागि पानी आवश्यक छ, तर पानी जमेको भने पटक्कै हुनु हुँदैन। थोपा सिँचाइ मेवाको लागि निकै राम्रो मानिन्छ। व्यावसायिक मेवा खेतीको लागि पानी नजम्ने, प्रशस्त प्राङ्गारिक पदार्थ भएको बलौटे दोमट माटो उपयुक्त मानिन्छ। मेवाका जराहरू जमिनबाट धेरै गहिराईमा जान नसक्ने हुँदा माटो मलिलो हुनु आवश्यक छ। उचित पानीको निकास भएको तथा हावा खेल्ने माटो यसको खेतीको लागि राम्रो मानिन्छ। पिएच 6 देखि 6.5 मेवा खेतीको लागि सुहाउँदो हुन्छ। मेवाका धेरै जातहरूमध्ये अत्यधिक प्रयोगमा ल्याएका केही जातहरू यस प्रकार छन्। कोयुटुम्बर 1, यस जातको विकास राँची नामक स्थानीय जातबाट भएको मानिन्छ। यसको बिरुवा होचो, सानैमा फल लाग्ने तथा फलहरू गुलिया तथा गोलो आकारका हुन्छन्। टुम्बर 2 ठुलो तथा पहेँलो फल लाग्ने यो मध्यम तथा अग्लो जात हो। यसमा पेपिनको मात्रा अत्यधिक हुन्छ। रेड लेडी छिट्टै उत्पादन दिने तथा उत्कृष्ट स्वाद हुने यो निकै महत्त्वपूर्ण उन्नत जात हो। लगाएको 8 देखि 9 महिनामै उत्पादन लिन सकिने यस जातका बिरुवा रिङ स्पट भाइरससँग प्रतिरोधात्मक हुन्छन्। रातो तथा बाक्लो गुदी हुने यसको फल निकै सुगन्धित तथा गुलियो हुन्छन्। कुरुक हनी ड्यू यो व्यावसायिक दृष्टिले निकै महत्त्वपूर्ण जात हो। यसका सबै बिरुवा 100% फल दिने खालका हुन्छन्। यो बाक्लो गुदी भएको लाम्चो खालको स्वादिष्ट फल दिने जात हो। वासिङटन यो निकै पुरानो जात हो। यो जातको बोट अग्लो, फल मध्यम तथा स्वादिष्ट हुन्छ। यसको एउटा फल 1 केजी सम्म हुन्छ। पुसा नन्ना। पुसा नन्ना जातका बिरुवा निकै होचा हुन्छन्। यो घरभित्रै पनि सजिलै लगाउन सकिन्छ। लगातार 3 वर्षसम्म फल दिने यस उन्नत जातका बिरुवालाई गमलामा लगाउन अत्यधिक रुचाइन्छ। पुसा डेलिसियस यसका सबै बिरुवाहरू फल दिने खालका हुन्छन्। यसको फल मध्यम आकारको निकै स्वादिष्ट हुन्छ। पुसा म्याजेस्टी यो पनि 100% फल दिने जातहरू अन्तर्गत नै पर्दछन्। यसका फलहरू भाइरल रोगसँग प्रतिरोधात्मक हुन्छन्। यिनको भण्डारण लामो समयसम्म गर्न सकिन्छ। पुसा ड्वार्फ यो होचो बोट हुने तथा मध्यम आकारको फल दिने जात हो। यो जात बाक्लो गरी खेती गरिने पद्धतिको लागि उपयुक्त मानिन्छ। लिङ्गको छनौट। लिङ्गको छनौट मेवा खेतीको लागि सबैभन्दा महत्त्वपूर्ण हुन्छ। सफल व्यावसायिक खेतीको लागि भाले पोथी तथा उभयलिङ्गी मेवाको छनौट हुनु आवश्यक छ। सामान्यतया भाले मेवाको फल लाग्दैन, फुल्ने मात्र गर्दछ। यसकारण व्यावसायिक मेवा खेती गर्दा धेरै भाले मेवा राख्नु उपयुक्त मानिँदैन। मेवाका फुलहरू झुन्डिएका तथा समूहमा आउने गर्दछन् भने पोथी मेवाका फुलहरू छुट्टा छुट्टै आउँदछन्। भाले तथा उभयलिङ्गी मेवामा पुष्पदलहरू तलतिर जोडिएका हुन्छन् भने पोथी मेवामा स्वतन्त्र हुन्छन्। भाले मेवाका कोपिलाहरू निकै साँघुरा तथा चम्चा आकारका हुन्छन्। यस्तै पोथी मेवाका कोपिला केही ठुला र सोली आकारका हुन्छन् भने उभयलिङ्गी मेवाका बेलनाकार हुन्छन्। बेर्नाको तयारी। मेवाको खेती बिउबाट हुन्छ। यसको बिरुवालाई नर्सरी बेडमा उत्पादन गर्न सकिन्छ। सामान्यतया 1 हेक्टरमा बिरुवा लगाउन करिब 450 देखि 550 ग्राम बिउ चाहिन्छ। व्यावसायिक मेवा खेतीका लागि बेर्नाको तयारी अनिवार्य हुन्छ। बेर्ना तयार गर्न बेड बनाउँदा चौडाइ 1 मिटर, उचाइ 15 सेन्टिमिटर तथा लम्बाइ आवश्यकता अनुसार तयार गरेर पाकेको गोबर मल माटोमा मिलाई सम्म बनाई 10 सेन्टिमिटरको फरक पारेर करिब 1 सेन्टिमिटरको गहिराईमा बिउ रोप्नु पर्दछ। बिउ रोपिसकेपछि माथिबाट हल्का माटोले पुरी परालले छोपेर हजारीबाट हल्का पानी दिनुपर्दछ। बिउ रोपेको करिब 15 देखि 20 दिनभित्र बेर्ना उम्रन थाले पराल हटाई दैनिक सिँचाइ दिनुपर्दछ। यसरी तयार भएको बेर्ना 1 महिनापछि बल्ल रोप्न लायक हुन्छ। बेर्ना रोप्दा 15 सेन्टिमिटर लम्बाइ, 15 सेन्टिमिटर चौडाइ र 20 सेन्टिमिटरको खाडल बनाई पाकेको गोबर मल राखी एक बोटदेखि अर्को बोटको दूरी 1.5 देखि 2 मिटरको फरकमा रोप्नु पर्दछ। बेर्ना रोपिसकेपछि हल्का सिँचाइ दिनुपर्दछ। जब मेवा फल्न थाल्छ उक्त समयमा भाले तथा पोथी मेवा पहिचान गरी 10 बोट पोथी मेवामा 1 बोट भाले मेवा राखी अरू भाले मेवा फालिदिनु पर्दछ। रोग तथा व्यवस्थापन। कोत्रे रोग, पात बटार्ने रोग, पात डडुवा रोग तथा अन्य विभिन्न भाइरल तथा ढुसीजन्य रोगहरू मेवामा अत्यधिक लाग्ने केही रोगहरू हुन्। कोत्रे रोगको व्यवस्थापन तातो पानीबाट तथा ढुसीनाशक विषादीको प्रयोगबाट गर्न सकिन्छ। पात बटारिने रोगको व्यवस्थापनका लागि मोनोटोफर्स 0.05% विषादीको प्रयोग उपयुक्त हुन्छ भने पात डडुवा रोगको व्यवस्थापन ओइभिस्टिन विषादीको प्रयोगद्वारा गर्न सकिन्छ। निकै गुणकारी फल मेवाको नेपाली बजारमा दिन प्रतिदिन बढ्दो माग छ, तर माग अनुसार व्यावसायिक खेती हुन नसक्दा बढ्दो बजार मागलाई अहिलेको उत्पादनले धान्न सक्ने अवस्था छैन। नेपालमा व्यावसायिक मेवा खेतीको प्रचुर सम्भावना छ, तर लगानी निकै कम, फलत मेवा खेती फस्टाउन सकेको छैन। यसकारण मेवामा लगानी बढाई आत्मनिर्भर हुनु आजको आवश्यकता हो भन्दै म दिपेन्द्र अश्रुमाली तपाईँहरूबाट बिदा हुन चाहन्छु। यो माथिको कुराहरू चाहिँ मैले विभिन्न अनलाइन पत्रपत्रिका, कृषि विशेषज्ञ, विभिन्न लेखहरूबाट साभार गरेर तपाईँहरूको सामु प्रस्तुत गरेँ। कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। हो, वास्तवमा आत्मनिर्भर बन्नुपर्छ। विदेशमा फलेको मेवा नेपालमा आउँछ, अब नेपालमै फलेको मेवा नेपालमै बजारीकरण गर्नुपर्छ भन्दै म दिपेन्द्र अश्रुमाली बिदा हुन चाहन्छु। हस्त नमस्कार।